So hello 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 guys, welcome back to my new video. स्वर चाहिँ अहिले यस्तै भइरहेको छ। अहिले चाहिँ म पदम सरको बाइक लिने हिँडेको। म चाहिँ गाडीमा आएको थिएँ हिजो होइन, बुटोलबाट लास्टै सन्चो नभए जस्तो भयो। त्यसपछि भिडियो बनाउन पनि सकेन, बोल्न पनि सकेन म। कता छाती हान्दा पनि धुवै आउँछ कि झ्याइ लाउने यार। यो चाहिँ हाम्रो गाउँको बाटो, धेरै पछि हिँड्दै कट्टु लाएर हिँड्यो। डाइरेक्ट पदम सरतिर बसी भेट्छ त गाइज। Bye bye guys. म चाहिँ अहिले होइन यहाँ कालीमाटीमा बसिरहेको हो। पदम सर बल्ल घरबाट हिँड्न लान्, सङ्गीत सर पनि घरबाट हिँड्न लाहा होइन। को कति बेला आउँछ ट्याक्क कुरेर बसिरहेको। अहिले चाहिँ म पदम सरको बाइक लिएर जान्छु, सङ्गीत सर र पदम सर चाहिँ अफिस जान्छ। त्यहाँबाट बेलुका चाहिँ मैले पदमलाई बाइक दिन्छु होइन, एक दिनलाई चाहिएको हो। कति बेला आउँछ अब। यस्तो छ वालिङको भ्यू चाहिँ। यो चाहिँ राममाछा माथिको डाँडा, बाउनतानको डाँडा। यो चाहिँ वालिङ बजार, वालिङ बजार त होइन यो कालीमाटी। मन्साङगढ चाहिँ यो। गर्मी रहेछ यार, आफ्नो बाइक नभएपछि दुःख के, यस्तो दुःख हुन्छ कि बाइक नभएपछि। बाइक त छ होइन, स्कुटीको चाबी हरायो नि त, त्यो भएर मैले छोडिदिइहालेँ। कति बेला आउने यो यस्तो छ वालिङको होइन यो कालीमाटीको भ्यू। यहाँबाट बाटो बनाएर रहेछ यार, यस्तो छ। यहाँबाट फ्यान्सी। के छ प्रदीप सर? के हो हजुर, कालो हुनलाई यो काटेको? खै।
आर्मीमा निकाले नाम निकाले ज्यानो। हात त मिलाउन।
के छ पदम सर? म सङ्गीतलाई फोन हान्दै थिएँ, आउँदै थिएँ कि।
सर।
अब सङ्गीत सरले कसरी फर्काउँछन् बाइक? उहिले हान्थ्यो नि त एउटा। धन्न। ल।
साँझ भेटौँ ल।
बेलुका ल, म आउँछु अफिसतिर। बाइक खै अन्त सुदिनलाई देऊ भन्देऊ। अब चाहिँ पदम सरको बाइक लिएर जानुपर्ने हुन्छ होइन। घाँटी च्याप्पै भयो। ओए चस्मा चाहिँ हाम्रो मामाको, बरारी मामाको, पदम सरले चाहिँ मलाई दिए। अब चाहिँ डाइरेक्ट घर गएर भेट्छु म होइन। त्यसपछि पण्डित बाजेलाई छोड्न जान हो, त्यसपछि घर। बाई बाई गाइज। यस्तो छ हाम्रो रातो हर्स कहाँ गयो? वान टाइम गाइज, यहाँ चाहिँ यस्तो चलेर।
दुइटा नगर भनेर।
त छुट्याउने कोसिस, ए सङ्गीत सर छुट्याउने कोसिस गऱ्यो भने त्यो बवाल चलेर।
दुइटाको अल्झिन त बर्बाद हुन्छ यार।
कुकुरको छुट्टी हुँदो रहेछ कि। के हो नि निस्किँदैन।
दुइटाको अल्झिन त बेकार हुन्छ।
आधा घन्टा एक घन्टा लाइभ हेर्दै बसेको हुन्छ कि निक्ली लाँदा आश गर्नै पर्दैन। झुसेले घुसाइहाले होइन, पक्कै पक्कै यता बोलाइरहेको थियो।
ए बा, ए अर्को हेरु।
पदम सर जोशी त जोशी खुसी भइहाल्यो।
ओ ओ ओ चढ्यो। ए त्यसले चुसाउनु होइन, त्यसले चुसाउनु क्या।
टाउको हाल्ने।
ए बिचरा।
ए त।
त्यसले।
त बिचरा। सो गाइज होइन, हामी बिहान बिहानै हिँडिसकेको छ। बिहान बिहान कहाँ हिँडेको त भन्दाखेरि हिजो बेलुका अफिसमै बसियो होइन। पदम सर र म गफ लाउँदा लाउँदै 8-9 बजेछ। त्यहाँ ल कहाँ जाने भन्दा बेलुका पानी पनि परेको थियो। अब गाउँतिरको बाटो चाहिँ चिप्लो हुन्छ भनेर चाहिँ वालिङतिर बसियो। अहिले चाहिँ घरतिर, हाम्रो घर गएर चिया खाएर पदम झर्छन्, त्यसपछि म चाहिँ बुटोल गाइज डाइरेक्ट। यस्तो छ यहाँ। ए ओइ मासाला मोबाइल धन्नै चिप्लेको बे। ल यहाँ ट्राफिक सरहरू हुनुहुन्छ, बिहान बिहान मोडको हालत यस्तो छ।
अनि आस्तिनका साप हो क्या गाइज। बिहान आहा स्याङ्जावालिङ कस्तो बवाल के यार ठाउँ। यो ठाउँ मान्छेले कसरी छोड्न सक्छ भने यस्तो शीतलो छ यार यहाँ। ए बुढोलाई हान्दैन फेरि शीतलो शीतलो ला। केटीहरू पनि राम्रा राम्रा क्या आजकल त स्याङ्जावालिङतिर है। बुटोलतिर त अब कुरै नगरौँ, गुल्मीबाट यताउताबाट आएका हुन्छन् होइन। तर स्याङ्जावालिङ अनि कम छैन, यस्तो बवाल छ। ओए यो ठाउँमा टोक्ने कति मिस गरेँ यार यो ठाउँलाई यार। बवाल के। अझै डाइरेक्ट मेरो घरतिर जाँदाखेरि चाहिँ भ्लग हान्छु मैले घरतिर जाने बाटोमा। गाइज अहिले चाहिँ हामी मेरो गाउँतिर आइसकेको छौँ। पारा चाहिँ यस्तो छ ट्याक्क पदम सरको राइड गुड राइड त भन्दिनँ,
तर ब्याड राइड पनि छैन
ब्याड राइड पनि छैन। जे होस् पदम सर एम्बुलेन्स चलाउनेको छन्, एम्बुलेन्स चलाउनु जति मेरो स्वर सुक्यो होला।
मेरो त किन
ओहो फाले, ओहो क्या मिठो चलायो यार। मै हो राइडर भन्थेँ यार, तिमी पनि ए
पिकअप त
तेल छैन फेरि।
ठाउँको ठाउँ हो।
ठाउँको ठाउँमा कि पिकअप त। हाम्रो गाउँको बाटो एकदम बबाल बनाएछन् कि नेताहरूले है। अब पैसा ए अब फाल्यो, अब सक्दैन।
त्यो होइन नघुम्ने कि
मैले एकचोटि यहाँ घुमाएर ल यहाँ
त्यस्तो पनि तिमी त यहीँ रह नि त।
एकदम हरियाली छ है हाम्रो गाउँतिर।
फेरि हाम्रो गाउँमा त बाटो यस्तो दोकान छैन फेरि।
अगाडि पाएमा टाउको ठोकेला ए ए ए ए ए धन्य गएको गाइज। हाम्रो गाउँ चाहिँ एकदम हरियाली छ होइन। यो चाहिँ पहिले विकास भएको हो, त्यसपछि चाहिँ घुस मात्र खाने विकास नहुने काम भएको छ। कसलाई ट्याग हान्न पर्ने यार यार। ओहो गोपाल गोपाल दाइ ल अब चाहिँ ट्याक्क अब गाउँघरतिर रमाइलो यस्तै हो, धेरै जना छैनौँ गाउँघरतिर होइन, दुई चारजना हो, रमाइलो गर्नुपर्छ। जस्तो पदम सरको एकदम माया लाउँछ गाइज मलाई होइन,
नउठाउन
पदम सरको एकदम माया लाउँछ गाइस मलाई। होइन।
माया माने भने बुढो नहटाउन ठुलो गराइदिन्छ भन्ने।
त्यसो त राति त
राति लास्टै फन्नी मुमेन्ट भयो होइन। हिजो चाहिँ म र पदम सर अफिसै बसेको थियौँ। अनि त्यसो कस्तो भन्दा गफ गर्दा त 8 बज्यो, त्यसपछि ए अनि पानी परेको थियो। अब मेरो घरको बाटो चिप्लो, अनि लाइन पनि थिएन फेरि।
लाइन पनि थिएन, लाइन पनि थिएन।
अनि मेरो घरको बाटो चिप्लो, मलाई छोडेर यिनी आफ्नो घर जानु पऱ्यो। त्यही भएर न तिम्रो न मेरो यहीँ बस्थेँ भनेर अफिसमा बसेँ। मम्मी त होइन, बाबा चाहिँ रिसाउनु भयो होला मेरो। अब चाहिँ डाइरेक्ट घर चाहिँ घर जान्छु। सुतेकै छैन रातभरि भने कहाँ सुत्ने हो भने के होइन, अफिसमा सुत्ने ठाउँ थिएन नि त, गफ लाएर बस्यो, घरि यता चल्यो घरि उता चल्यो। अनि त्यहाँबाट पदम सरको गफ त्यस्तै, त्यही भएर चाहिँ अनि पदमभर सुतेँ होइन, म चाहिँ सुतेँ होइन, मोबाइल चलाउने गेम खेल्ने गरेँ। दिनभर सुतेको थिएँ नि त हिजो, अनुहार पनि सुन्ने थियो हिजो सुतेर। यहाँ कसरी एकैचोटि फर्काइदिएँ, यहाँ एकैचोटि यहाँ राइडर पुरो म्याक्स अल्ट्रा म्याक्स फर्काइदियो फर्काइदियो, हालिदियो हालिदियो हालिदियो। ए राइडर त है।
मेरो अगाडिको हात चाहिँ उठ्छ क्या।
अँ तिम्रो यो अगाडिको अलि उठ्ने रहेछ कि, अगाडिको अलिक कम उठाउने गरेर यार। फाइनली अहिले चाहिँ घर आइसक्यो हामी। रोका आस्तिनका साँप मलाई एकदम हतार हुन्छ कि। हाम्रो घर पनि यस्तो राम्रो छ, ट्याक्क हरियालीको भ्यू होइन, यस्तो सर ट्याक्क।